शिक्षामा अब हेर्नुहोस्, भवन चाहिँ ठुल्ठुला छ, पढाइ चाहिँ शून्य छ। अब बालबालिकाको चाहिँ खाना पनि अब कतिपय स्कुलमा यस्ता यस्ता न्युजहरू पनि हामीले हेरेका छौँ, तपाईँहरूले पनि बजाउनु भएको हुनसक्छ होला। अब खाजा पनि अब सबै सकाइदिने, त्यहाँको खाजाको पैसा पनि खाइदिनेहरू पनि स्कुलहरू धेरै छन्। अब अहिलेको अवस्थामा हेर्दाखेरि वास्तवमा हाम्रो मिथिला बिहारी नगरपालिका भनेको एउटा धर्म संस्कृतिसँग जोडेको पालिका हो, हैन। हुन त अब अन्यन्त्र कतै अनर्थहरू पनि जोडिन्छन्, तर हाम्रो मिथिला कल्चरमा हेर्दाखेरि यो चाहिँ एकदम धार्मिक र एउटा यस्तो धार्मिक जुनको हामी चाहिँ अहिले वर्णन गर्न पनि सकिरहेको छैन जस्तो अवस्थामा छौँ। अब परापूर्वै कालदेखि हाम्रो यो मिथिला परिक्रमा र माध्यमिकी परिक्रमासँग जोडेर मिथिला बिहारीको डोलाहरू पनि जाने गर्छन्, हैन। यस्तो हामी पर्यटन क्षेत्र पनि त्यसलाई बनाउन सक्छौँ भन्ने।
नमस्कार, कार्यक्रम सीधा बहसमा स्वागत गर्दछु म राजेश अभिराज यादव। आज सीधा बहसमा सीधा प्रश्न हुन्छ, घुमाउरो कुरा हुँदैन यहाँ। वास्तवमा जनताको चासो गुनासो के छ, सबै कुरालाई चिरफार गरेर अगाडि बढाउने प्रयास हाम्रो हुन्छ। वास्तवमा अहिले नेताहरूलाई जनताले हेरेको हेरेछ, के गरिरहेको छ अहिलेको नेताहरू। आज हामी पल्का गाउँको अहिले अवस्था के छ, पल्काको अवस्था के छ, जुन नगरपालिकामा अहिले मेयरहरू निर्वाचित भएपछि के काम काज गर्नुभयो, वास्तवमा स्थानीय तहको केन्द्रित गरेर आज हामी विशेष कुराकानी गर्नेछौँ। आज हामीहरूका बिचमा छन् अहिलेको वर्तमान रास्वपाका नेता। योभन्दा पहिला उहाँ एकीकृत समाजवादी पार्टीबाट पनि चुनाव लडिसक्नु भएको थियो, केही मतले उहाँ पराजित भयो, वार्ड अध्यक्ष प्रत्याशी समेत छन्। वास्तवमा रास्वपामा जानको कारण के थियो, सबै कुरालाई चिरफार गरेर अगाडि हामी तपाईँहरूको बिचमा राख्ने प्रयास गर्दछौँ। स्वागत गर्दछौँ सुरेन्द्रजी तपाईँलाई सिटी टेलिभिजनमा।
नमस्कार,
के छ हाल खबर?
ठिक छ, बहुत बहुत धन्यवाद राजेश भाइ।
अहिले तपाईँ रास्वपामा प्रवेश गरिसक्नु भएछ। एकीकृत समाजवादी पार्टी त्याग्नुको कारण के थियो?
अब यसो भन्दाखेरि त्याग्नुको कारण अब हाम्रो चाहिँ सामाजिक परिवेशमा अब देशको जुन यो जेनजीको आन्दोलन भएको थियो, त्यसै क्रममा हामीले अब यो देश 35 वर्ष जुन त्यो पुरानो पिँढीहरूले शासन गरेको थियो, उहाँहरूबाट जनताहरू धेरै पीडित छन्। अनाहकका कुराहरू धेरै गरेर, अपवाद धेरै गर्ने, भाषण धेरै गर्ने, तर चाहिँ जनताको दिनचर्यामा चाहिँ केही परिवर्तन नभएको हुनाले हामी चाहिँ नयाँ विकल्प खोजेका हौँ। र त्यो नयाँ विकल्प भनेको रास्वपा नै हामीले हेऱ्यौँ। र रास्वपामा हामीले आउनुको प्रमुख कारण चाहिँ जनतालाई जनस्तरबाट सरकारी सेवा सुविधा जति हुन्छन् त्यो सबै जनता सामु द्रुत गतिमा र राम्रो तरिकाले सरकारदेखि जनतासम्म कसरी पुर्याउने, त्यो सेवाबाट लाभान्वित प्रत्यक्ष जनता चाहिँ कसरी हुने, त्यो सिस्टम डेभलप गर्नको लागि हामी यो पार्टीमा चाहिँ आएका हौँ। र यतातिर हुने
स्वार्थ के थियो कि पदको लोभमा आउनुभयो तपाईँ?
अब क्वेसन तपाईँको राम्रो छ, तर यो भनेको पदको लोभ होइन कि परिवर्तनको लोभ चाहिँ हामीमा भएको थियो। अब पदको लोभै यसमा त आउँदै आएन।
पदको लोभ छैन तपाईँलाई?
अब हामीलाई चाहिँ जनता,
अहिले त खासै बारम्बार नेतालाई हेर्छु पदको लोभमा पार्टी प्रत्याग गर्नुहुन्छ, त्यसबाट मेयरको उम्मेदवार बनाइदिन्छु, वार्ड अध्यक्षको उम्मेदवार बनाइदिन्छु। तपाईँ के उम्मेदवार बन्नको लागि त्यहाँ जानुभयो?
हाम्रो त एउटै मुद्दा मात्रै हो, एउटै मुद्दामा हामी चाहिँ त्यहाँ के अरे रास्वपामा प्रवेश भएका थियौँ।
प्रश्न सिधा कुरा गर्नुहोस्।
त्यो पनि जनताको परिवर्तनको मुद्दा लिएर मात्रै हामी के अरे त्यो प्रवेश भएका हौँ। र जनताको अब यो पार्टीद्वारा जसरी भए पनि हामी युवा नेता मिलेर जनताको स्तर उन्नति र प्रगतिको मार्गमा हामी मात्रै लैजानको लागि यसमा चाहिँ प्रवेश गरेका हौँ।
र हाम्रो दायित्व र काम कर्तव्य पनि त्यही हुनेछ भन्ने म प्रश्न गर्न चाहन्छु।
तपाईँ एउटा ग्रामीण भेगबाट राजनीति गर्दै हुनुहुन्छ। मिथिला बिहारी नगरपालिकामा तपाईँको पकड पनि वार्डमा पकड राम्रै देखिएको थियो विगत चुनावमा। तपाईँ केही मतले मात्र पराजित भएको थियो। तपाईँले भनिराख्नु भएको छ अहिलेको पार्टी नै त्यो चेन्ज गरिसक्नुभयो। यसमा तपाईँको जनतामा कति प्रभाव पर्छ? तपाईँको सङ्गठन कसरी हुन्छ, कसरी पत्याउँछ तपाईँलाई जनता?
खासै हामीलाई मेन के हो भनेदेखि हामी सुरुमा एकीकृत समाजवादी मङ्सिर 7 गते चाहिँ एमालेबाट छुटेको थिएँ। त्यति बेला पनि चुनावमा अब मङ्सिर 7 गते चाहिँ छुट्याएको थियो र वैशाख 30 मा चुनाव थियो। 2-3-4 महिनाको अन्तरालमा हामीले पार्टी चाहिँ प्रवेश गरेका थियौँ। त्यति बेला पनि जनतामा हामीले पहिला पनि चुनाव लडेको थिएन, पहिलोचोटि लड्यो। जनतालाई प्रत्यक्ष काममा हामीले जति बेला पनि सेवा पुर्याउने काम गर्थ्यौँ, सक्दो सहयोग सबैलाई गर्थेँ र गर्छु पनि। त्यही भएर हाम्रो 3-4 महिनाको त्यो विगतको कार्यकालले हामी मिडियामा हुँदा पनि त्यति बेला जनतालाई सम्पर्कमा राखेर जति बेला पनि काम गर्न आतुर भएर समस्यामा परेकालाई चाहिँ समस्या हेरिदिन तत्परता चाहिँ हामी देखाएर जनतामा चाहिँ एकचोटि गयौँ, चुनाव पनि लडेँ र मेरो गाउँबाट चाहिँ मैले जितेको थिएँ 6 भोटले र हाम्रो एउटा टोल उतिमपुर टोलबाट चाहिँ अलि 13 मतले चाहिँ पराजित भएको छु। तर पनि म त्यहाँका जनताहरूलाई हामीले विश्वास गरेर पहिलोचोटि त्यति मत दिनुभयो, त्यसको लागि म अहिले मिडिया मार्फत पनि उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पनि हामीलाई यो सङ्गठनको धेरै प्रभाव नपर्ने अवस्था हामीले अहिले देखिरहेछौँ। तर पनि हामीले कुनै यो हारे पनि जनतालाई यो कसको जनता हो, यो कुन पार्टीको हो भनेर मैले काम गर्न चाहिँ छोडिसकेका छु। मानव भनेको मानवताको हिसाबले हामी सबैलाई एक नासले हेरी, एक रूपले हेरेर हामी चाहिँ काम गर्न गरिरहेछौँ र गर्छु पनि, एकदम सक्रिय।
जनताको बिचमा तपाईँ कति सक्रिय छ?
अब त्यसमा भनेको एकदम प्रत्यक्ष जति बेला जनतालाई काम परेको बेला चाहिँ हामी तुरुन्तै उहाँको काम कस्तो खाले काम परेको छ त्यो काम चाहिँ हामी हेरेर जति बेला पनि कुदेर चाहिँ उहाँको काम र समस्यालाई समाधान गर्न हामी चाहिँ जान्छौँ।
तपाईँको वडामा कतिको विकास भएको छ?
अब वडामा विकास भन्नु भनेको त
के चेन्ज हुनुपर्छ अनि तपाईँ आएपछि के चेन्ज हुन्छ?
अब त्यति तथ्याङ्क होइन।
के चेन्ज भएको छैन अहिले तपाईँको सोचमा के छ?
अब चेन्ज भनेको त अब गाउँको मात्रै होइन, म एकचोटि सानो त्यो छोटोमा म समग्र
गाउँपालिकाको बात गरौँ, नगरपालिकाको बात गरौँ, मिथिला नगरपालिका केन्द्रित भएर कुरा भनौँ, के छ त्यहाँको विकास?
गाउँपालिका, नगरपालिका होइन, यसमा हामी के भन्न चाहन्छौँ भने भाइ, यो चाहिँ देशै लेभलमा हामी चाहिँ एकचोटि भन्न चाहन्छौँ होइन। अब देशैको अब मेन संरचना भनेको हाम्रो त्यो केन्द्र हो होइन। अब केन्द्रैबाट हामीले राम्रो त्यो विकास चाहिँ योजनाहरू जनसमुदायमा प्रभाव पर्ने योजनाहरू हामीले गरेनौँ भनेदेखि अब तल्लोको वाडालाई मात्रै दोष दिएर हुँदैन। अब यसमा के छ भनेदेखि हामीले सानो सानो कुराहरू पनि त्यहाँ हेर्न सक्छौँ, बुझ्न सक्छौँ र सर्वे गर्दा पनि हामीले जनतालाई प्रत्यक्ष आवाज हामीले त्यो हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि अब प्रत्यक्ष तपाईँलाई कहाँ कहाँ समस्या हुन्छन् भनेर सोद्धा पनि उहाँहरूले आफै भन्न आतुर छन् र त्यस्ता के अरे कार्यक्रमहरू पनि अहिले चलिरहेको छैन भन्ने म सल्लाह पनि दिन चाहन्छु कि यस्तो यस्तो भयो भने अब यो तिनै तहको सरकार भएपछि अब यहाँ के अरे केन्द्र छ होइन, प्रदेश छ, पालिका छ होइन। अब के अरे तीन तहको सरकारमा हामीलाई के परिवर्तन भयो भनेर एकचोटि सर्वे गर्यो भनेदेखि एकदम छताछुल्लो बाहिर आउँछ क्या त्यो।
तपाईँ अहिलेको वर्तमान विकासले तपाईँ खुस हुनुहुन्छ कि नै?
अब यसमा त अब पुरानै ढाँचा हो नि, अब मान्छे मात्रै फेरेर विकासको अनुभूति।
विकास, शिक्षामा विकास भएको छ कि छैन?
अब शिक्षामा हेर्दाखेरि देशै अब म प्रकाशमा पार्न चाहन्छु सबै क्षेत्रमा म केन्द्रदेखि स्थानीय तहसम्ममा चाहिँ म भन्न के चाहन्छु भनेदेखि अब शिक्षामा हामीले शिक्षामा मात्रै हेरियो भनेदेखि जताततै शिक्षाको विकासमा तपाईँ यो हेर्नुहोस्, भवन त ठुल्ठुला बनेका छन्, भवन हेर्नुहुन्छ चारैतिर बनेर एकदम चकाचक र टक्क बनाइदिया छ, तर त्यहाँ शिक्षा भनेको एकदम फितलो।
कृषिमा विकास भएको छ कि छैन?
शिक्षा भनेको त्यो शिक्षाले
सुरेन्द्रजीले वर्तमान वार्ड अध्यक्षले केही विकास गरेको छैन।
होइन। अब म कसैलाई नराम्रो भन्न पनि चाहदिनँ होइन,
अहिलेको वर्तमान वार्ड अध्यक्षजी सुरेन्द्रजी हुनुहुन्छ, तपाईँको मित्र नै हुनुहुन्छ।
मित्रै हो, मित मित पनि भन्छौँ हामी होइन। तर अब यसमा व्यक्तिगत चाहिँ नभन्दाखेरि उहाँले गर्न सकेको काम चाहिँ गरेको छ र गर्नुहुन्छ भन्ने आश छ। अब कसैको व्यक्तिगत र त्यो राजनीतिक विरोधाभास चाहिँ नगरेर उहाँले राम्रो गरोस्, हामीले कसैलाई नराम्रो भनेर अगाडि बढ्ने होइन। हामीले के गर्न सक्छौँ भनेर अगाडि बढ्ने हो। हाम्रो चाहिँ मुद्दा त्यो हुन्छ। अब आउने बेला चाहिँ कस्तो हुन्छ होइन, तर अहिले भएकोले चाहिँ के गर्छ भन्ने कुरा हामी चाहिँ त्यसमा चाहिँ नजाँदा पनि हुन्छ र नजाउँ। अलिकति म अब विकास भनेको कुरामा चाहिँ शिक्षातर्फ हामी थियौँ है। शिक्षातर्फ चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि शिक्षामा अब हेर्नुहोस्, भवन चाहिँ ठुल्ठुला छ, पढाइ चाहिँ शून्य छ। अब बालबालिकाको चाहिँ खाना पनि अब कतिपय स्कुलमा यस्ता यस्ता न्युजहरू पनि हामीले हेरेका छौँ, तपाईँहरूले पनि बजाउनु भएको हुनसक्छ होला। अब खाजा पनि अब सबै सकाइदिने, त्यहाँको खाजाको पैसा पनि खाइदिनेहरू पनि स्कुलहरू धेरै छन् होइन। तर अब जुन स्कुलमा अब पढाइको अब त्यहाँ चाहिँ विद्यार्थी राम्रो हुनुपर्छ, त्यो विद्यार्थी देशको कर्णधार हुन्छन्, युवाहरू त्यहाँबाट राम्रो शिक्षा लिएर अलिक यो देशलाई राम्रो बनाउने सोचतर्फ जानुपर्नेमा अब त्यहाँ कहाँ हुन्छ भने एउटा सानातिना खानेकुराहरूमा चाहिँ त्यहाँ भ्रष्टाचारी देखिएको छ। त्यता त्यो चाहिँ सम्बन्धित उठाउँछु आवाज त अब के उठाउनु, अब साह्रै चारैतिर त अब सरकारी नै बहिरो भएपछि कसलाई भन्ने होइन।
तपाईँ आवाज उठाउनुहुन्छ कि नै?
अब व्यतिथि त धेरै छन्,
तपाईँसँग जनता छ, आवाज उठाउनु पर्छ, आन्दोलन गर्नुपर्छ।
पर्छ पर्छ होइन, त्यस्तो पनि अब आन्दोलन गरेरै साध्य हुँदैन कुनै कुरा।
कहाँ चुक्नुभयो तपाईँ?
अब हाम्रो समाजमा बुझ्ने मान्छे भएपछि यस्ता विकृतिहरू बिस्तारै बिस्तारै आफै समाप्त भएर जाने हो। एकैचोटि यो देशलाई चाहिँ त्यो पुरानो राजनीतिज्ञहरू चाहिँ यस्तो कब्जामा गरेका छ भनेदेखि देशलाई काहीँ कतै विकास र काहीँ कतै मान्छेलाई अगाडि बढ्नको लागि चाहिँ धेरै बाधा र त्यो रोक गर्ने चाहिँ प्रयास देखिरहेको हुन्छ। अब कहाँ कहाँ हो भनेदेखि अब व्यतिथि भनेको चाहिँ शिक्षातर्फ बालबालिकालाई शिक्षा नपाई अब उहाँ के गर्नुहुन्छ ल भन्नुहोस्। अब के पार्टीको चाहिँ कार्यमा चाहिँ लाग्ने होइन, आफ्नो व्यक्तिगत जीवन पार्टीमै समर्पण गरिदिने र त्यो पार्टीबाट लाभ केही नहुने, आन्दोलनमा जाने, कुटाइ खाने, गोली खाने, मान्छे मार्ने, मर्ने, त्यही हो। त्यसको लास्ट भनेको आन्दोलनको अन्तिम दृश्य भनेको त मृत्यु हो। तर त्यतातिर हामी चाहिँ नयाँ राजनीतिक पिँढीहरू र यो रास्वपामा पनि निलो क्रान्ति भनेर एउटा ऊ गरेको थियो, कुनै पनि आन्दोलन नगर्ने, एउटा राम्रो तरिकाले चाहिँ देशलाई आन्दोलनमै बनाएर हामी चाहिँ अगाडि बढाएर परिवर्तन गर्ने चाहिँ खोजिराख्नु भएको छ। र उहाँहरू अब विज्ञ मान्छेहरूको पनि टोली हुनुहुन्छ, उहाँहरूले राम्रो गर्नुहुन्छ भने जनतालाई पनि आश छ। अब यो हेर्दाखेरि जनगुनासो हरेक क्षेत्रमा छ। यो 35 वर्षमा भनेपछि 3 तहको सरकारले जनतालाई पीडा मात्रै दिएको छ। अब पीडा मात्रै दिएर अब के के को पीडा छ भने म एकचोटि त्यो सानो उसमा चाहिँ म भन्न चाहन्छु भने त्यसमा अब मानव स्वास्थ्यमा हेर्नुहोस्, हाम्रो देशको सबभन्दा बढी देशको राज्यले चाहिँ बजेट छुट्याउनु भनेको शिक्षा स्वास्थ्यहरूमा हुन्छन्। तर यता हामी जनस्तरमा हेर्दाखेरि जनताको पैसा पनि त्यही शिक्षा र स्वास्थ्यमै लगानी हुन्छन्। फेरि हेर्नुहोस्, मानव सरकारले मनाइ अब चावल दियो भने हामीले त छाक टार्नलाई त चावल किन्नु परेन, एकदम सिधा कुरा हो होइन। तर राज्यले हेर्नुहोस् अरबौँ खरबौँ रुपैयाँ हाम्रो त शिक्षामा चाहिँ निकासा गर्नुहुन्छ, स्वास्थ्यमा निकासा गर्नुहुन्छ, कृषिमा निकासा गर्नुहुन्छ होइन। अनि त्यहाँ कार्यक्रम कस्तो हुन्छ भनेदेखि यता जनतालाई पनि त्यही अब कृषिमै हामीले लगानी गर्नुपर्ने हुन्छ, फेरि त्यो बालबच्चालाई पढाउनु पर्यो भनेदेखि अब त्यो चाहिँ शिक्षामा नै लगानी गर्नुपर्ने हुन्छ, उपचार गराउनु पर्यो भने त्यही पैसा भनेको त्यो विदेशबाट कमाएर अनि यही तिनवटामा हामीहरू सबै पैसा स्वाहा हुन्छ। भनेपछि त्यो हाम्रो राज्यको पैसा त कहाँ गयो? त्यो शिक्षामा लगाएको पैसा त हामीले शिक्षा दिनु पर्यो नि, त्यो त अहिले भइरहेको छैन।
अच्छा, स्वास्थ्यमा अब लगाएको पैसा त हामीले स्वास्थ्यको त लाभ हुनु परेन, अब त्यो पनि नभएर त्यो अन्तै कहाँ गइरहेछ, त्यहाँ एकदम सिधा भ्रष्टाचार देखिया छ। अब त्यस्ता त्यस्ता कुराहरूलाई अब हाम्रो सभापतिज्यू गएकोदेखि चाहिँ धेरै युवाहरू यसमा जागरुक पनि भयो होइन। अब हुन त अब सत्ता भएपछि मेवा चोरलाई पनि फाँसी दिन मिल्छ भन्ने कुराहरू जस्तै अब अहिलेको चाहिँ सरकारहरूले 35 वर्ष चलाएर चाहिँ त्यस्तो त्यस्तो गर्यो, तर यो देशमा यस्तो नहोस् भनेर हामी चाहिँ लागेर
अब के छ, अब तपाईँको रणनीति के छ?
अब हाम्रो रणनीति भनेको यो अब धनुषा जिल्ला मात्रै पहिला भनौँ होइन, युवाहरूलाई आफैमा एउटा जागृत भएर सत्यलाई छानी अगाडि बढ्दाखेरि हामी अगाडि बढ्छौँ र हाम्रो आउने युवाहरूको पुस्तालाई चाहिँ हाम्रो एउटा राम्रो पुस्ता चाहिँ हस्तान्तरण गरेर दिन सक्छौँ भन्ने हामीलाई यस्तो सम्भव छ।
कसरी सम्भव छ? कसरी जनता जान्न चाहन्छ?
यो अब जनतालाई यस्ता कुराहरू अब सिधा कुराहरू बुझ्नलाई अब किसान मानौँ, अब यसमा एकदम स्पष्ट आधार छन् र स्पष्ट हामीले घरमा बुझिरहेको कुरा हुन्छ।
आधार के छ? तपाईँले भनिराख्नुहुन्छ आधार के छ?
मानौ अब हामीले नागरिकता बनाउनु पर्यो भनेपछि हामीले यो त राज्यले पहिचान पत्र दिनु पर्यो नि। जुन राज्यमा हामी छौँ उसले हामीलाई यो नाम, यो तिम्रो बुवाको नाम भनेर एउटा प्रमाणपत्र दिने त हो नि त्यो नागरिकता भनेको।
त दिइरहेछन् अहिले पनि सरकार त।
अब त्यसमा पनि हेर्नुहोस्, अब त्यहाँ भनेको अब देशको एउटा ठुला अब हाम्रो त न्यायाधीशको मान्यता सर अब सिडिओ साहबहरू बस्नुहुन्छ, अब त्यतातिर पनि अब त्यही भ्रष्टाचारहरू देखिरहेको हुन्छन् होइन। अब नागरिकता बनाउनलाई पनि अब 2000 4000 त तपाईँ एकचोटि जनतामा सर्वे गर्नुहोस्, नागरिकता बनाउन तपाईँ कति खर्च गर्नुभयो भनेर स्पष्टै भनिदिन्छन्। ल अब त्यहाँ हेर्नुहोस् प्रतिलिपि
अहिले तपाईँले नि सिडिओ साहब भनिराख्नुभएछ जहाँ घुस लिनुहुन्छ, पैसा माग्दैछ, हामीसित कम्प्लेन गर्नुहोस्। जनता पनि त नबुझेको छ नि। जनतालाई सचेत किन गराउनु हुँदैन?
त्यही त भनेको। अब यसमा
सबैलाई राज्यलाई दोष दिनु, तपाईँ जनताको पनि गल्ती छ कतै न कतै, जनतालाई सचेतना छैन।
अब जनतालाई सचेतना नहुनुको कारण पनि राज्य हो। अब यसमा के छ भने मैले स्पष्ट भन्न चाहन्छु, जनता अब चेतनामा हामी यो हेरौँ, 35 वर्षमा हामी शिक्षा र त्यो के अरे सिपमूलक तालिम दिनलाई यो राज्यले कति पैसा खर्च गरेको छ त्यतातिर ध्यान दिनुहोस् होइन। र हाम्रो त्यो जनता किन चेतनामा अहिलेसम्म चेतनशील भएन भनेदेखि त्यो राज्य भनेको आफैमा दोषी देखिन्छन् र राज्य दोषी भनेको त राज्य चलाउने नै दोषी हो। अब हामीले हजारौँ हजार चाहिँ चेतना लिनमा खर्च गर्ने, अनि यहाँ अब आफू चाहिँ आफूभन्दा पढे लेखेको मान्छे चाहिँ कर्मचारी भएर आउने, अनि कर्मचारी हुँदाखेरि त्यो आफै अब 2-4 हजार जनताबाट लिएर अनि प्रतिलिपि बनाइदिने, अनि के अरे त्यो बिचौलियाहरूसँग सेटिङ गरेर चाहिँ भ्रष्टाचारी गर्ने
नेताहरू पनि त धेरै सेटिङ गर्नुहुन्छ, जनताको पैसा ठग्नुहुन्छ। तपाईँ पनि ठग हो कि?
होइन, त्यो त गर्छ।
तपाईँ ठग हो कि होइन?
अब यसमा के छ भनेदेखि नेता सबै ठग हुँदैन।
तपाईँ पनि ठग्नुहुन्छ?
हेर्नुहोस्, अब म कसरी अब कुनै प्रमाण अब कसैले भेटायो भनेदेखि भन्नुहोस्, अहिले त ठग्नु भनेको त हामी नेतैले हुनै पाएको छैन।
तपाईँ ठग्नुहुन्छ? जनता एउटा के गुनासो हुन्छ, हाम्रो जनताको के गुनासो हुन्छ, नेताजी हाम्रो काम गराइदिन्छ अनि पैसा माग्नुहुन्छ,
हामी त हो त्यो पनि सर्वे गर्नु र त्यो पनि सर्वेमा के छ भनेदेखि जनता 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 अब के छ भनेदेखि जनता कहाँ त सबै थोक अब सबै कुराको त प्रमाण हुन्छन् नि, हो त्यस्ता प्रमाणहरू पनि खोजेर ल्याएर दोषी त्यो राजनीतिज्ञ भए पनि दोषी जो कोही भए पनि त्यसलाई चाहिँ सजाय हुनुपर्छ, मेरो चाहिँ यस्तो धारणा छ कि यो पार्टीको पनि हाम्रो त्यही हो।
तपाईँको काम गराइदियो त्यहाँ दिनुपर्छ।
अब कुनै कुनै यस्ता हुन्छन् नेतृत्वकर्ताहरू जसले यस्ता यस्ता क्रियाकलाप गरेको होला होइन, कतिपय छन्, सबै एकै नासे पनि हुँदैन होइन। अब हाम्रो यो यसको उदाहरण चाहिँ हामीले एउटा त्यो के अरे त्यो अब पृथ्वीको बनावटबाट म दिन चाहन्छु भनेको। अब हामीले अब खेतमा अब कुनै अब बाली लगाउँछौँ भनेदेखि त्यो बाली त्यसमा अब जोतकोर गरेर के अरे जलमल गरेर हामी लगाउँछौँ। अब यतातिर अर्को खेतमा हेर्नुहोस्, त्यसलाई त्यत्तिकै छोडिदिनु, अब त्यसमा आफै त्यो दुबो नचाहिने घाँसहरू चाहिँ उम्रिन्छन्। अब त्यो चाहिँ के भयो भनेदेखि हामीले पनि हरेक थोक अलि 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 नबुझिकन कुनै कुरा गऱ्यो भनेदेखि त्यो आफैमा घाटा हुने हुन्छन् भनेर चाहिँ छ के।
रास्वापा पार्टी तपाईँको मिथिला बिहारी नगरपालिकाको सङ्गठनमा कति प्रभावकारी छ? सङ्गठन छैन भन्नु एकदमै कमजोर देखिएको छ।
सङ्गठन छ। रास्वापा पार्टीको चाहिँ कुरा गर्दाखेरि हामीले अहिलेसम्म हेर्दाखेरि हामीले अब त्यही 27 कि 28 गतेतिर चाहिँ हामीले मङ्सिर महिना थियो, मङ्सिर कि कार्तिक मङ्सिर त्यही प्रवेश गरेका थिएँ हैन। त्यहाँदेखि हाम्रो पालिकामा अहिलेसम्म 350 जति सदस्यता चाहिँ हामीले त्योभन्दा अलि बढी नै होला, 368 69 कति होला, त्यतिसम्म पुर्याएको छ भने एक महिनामा भनेपछि जनताले चाहेको छ नि त परिवर्तन।
350 सदस्यता भयो,
यसी बुझ्न
आगामी दिनमा जनता तपाईँलाई केमा हेर्न चाहन्छ?
अब त्यो आगामी दिनको कुरा त हामी भन्न सक्दैनौँ, तर जुनमा हेर्न चाह्यो भने हामी जनताको जनमुखी काम चाहिँ गर्नमा रुचाउँछौँ र गर्छौँ भन्ने म सन्देश दिन चाहन्छु।
फेरि तपाईँ वार्ड अध्यक्षमा चुनाव लड्नुहुन्छ कि मेयरमा जानुहुन्छ, प्रदेशमा जानुहुन्छ? जनताको पनि एकदमै चासो हुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब यसमा अब समय अनुकूल जस्तो अलि राम्रो भयो भने त्यो अनुसारले चाहिँ गर्ने। अहिले ठ्याक्कै वार्डैमा अथवा मेयरैमा अथवा त्यो केन्द्रैमा भने नजाउँ, अवस्था र परिस्थिति हेरेर आफू चाहिँ कहीँ जाने सोचमा छु।
मिथिला बिहारी नगरपालिकाको मेयर गरेको काम कतिको राम्रो लाग्यो तपाईँलाई?
अब मेयर साहबले गरेको काममा त
तपाईँ त राजनीतिक कर्मी समेत पनि हुनुहुन्छ, राम्रो काम नराम्रो काम पनि भन्नुहोस्।
एकदम अब राम्रो काम त के भन्नु छैन। अब उहाँले अब गर्नुभएको काम चाहिँ खासै जनतामा जनप्रिय देखिएन, किनभने अब हाम्रो नगरको कार्य भनेको नगरपालिकाभित्र चाहिँ राम्रा राम्रा योजनाहरू ल्याउनु पर्थ्यो होइन। उहाँले विकास त गरेको छ, तर त्यही बजेटको विनियोजनमा चाहिँ खालि त्यो भवन बनाइदिने भन्नेमा मात्रै खर्च देखिएको छ अहिलेसम्म। अब जनतालाई प्रत्यक्ष फाइदा हुने गरी यस्तो कुनै काम भएको छैन जुन हामीले भन्न सकौँ भनेर त्यस्तो देखेका छौँ।
मिथिला बिहारी नगरपालिका हाम्रो धर्म संस्कृतिबाट जोडिएको देखिन्छ। परशुराम तलाउ, मिथिला बिहारीको मिथिला बिहारी मन्दिर, तर अहिले पनि उहाँहरूको संरक्षण भएको छैन। आवाज किन उठिरहेको छैन उहाँप्रति?
आवाज अब हाम्रो के छ भने
तपाईँ युवा हुनुहुन्छ, जोस जागरण छ, आवाज उठाउनु पर्छ, घचघचाउनु पर्छ, काम गलत छ भने घचघचाउनु पर्छ। हाम्रो जुन मिथिला बिहारी छ नेपालको सबैभन्दा, विश्वकै सबैभन्दा लामो दूरीको परिक्रमा रूपमा पनि चिनिन्छ, तर अहिले उहाँको अवस्था एकदमै ध्वस्त परिरहेको अवस्थामा छ। कमी कमजोरी कसको?
अब अहिलेको अवस्थामा हेर्दाखेरि वास्तवमा हाम्रो मिथिला बिहारी नगरपालिका भनेको एउटा धर्म संस्कृतिसँग जोडेको पालिका हो हैन। हुन त अब अन्यन्त्र कतै अनर्थहरू पनि जोडिन्छन्, तर हाम्रो मिथिला कल्चरमा हेर्दाखेरि यो चाहिँ एकदम धार्मिक र एउटा यस्तो धार्मिक जुनको हामी चाहिँ अहिले वर्णन गर्न पनि सकिरहेको छैन जस्तो अवस्थामा छौँ। अब परापूर्वै कालदेखि हाम्रो यो मिथिला परिक्रमा र माध्यमिकी परिक्रमासँग जोडेर मिथिला बिहारीको डोलाहरू पनि जाने गर्छन् होइन। यस्तो हामी पर्यटन क्षेत्र पनि त्यसलाई बनाउन सक्छौँ भन्ने यस्ता सोच भएका नेताहरू चाहिँ अब दुई कार्यकाल गए पनि अब हाम्रो पालिका कसरी बन्छन् भन्नेमा चिन्ता हुँदैन। यो हाम्रो बजेटमा चाहिँ कसरी हामीलाई कति हुन्छन् भन्ने कुरा हामीलाई चाहिँ धेरै देखियो कि अब कहिले पनि हेर्नुहोस्, अब हामी त बाहिर छौँ होइन, अब त्यहाँ अब पालिकामा भित्र गएपछि हामी धेरै कुराहरू जान्ने छौँ र यसपालि हामी त जितिएन, अब अर्को पालि गएपछि हामी चाहिँ त्यहाँ जनतालाई सुसूचित गराएर हेर्छौँ र त्यस्ताहरू अब अनलाइन माध्यमबाट हामीले अब त भित्र चाहिँ के भइरहेछ होइन, अब कार्यपालिकाको बैठक हुन्छन्, त्यसमा के पास हुन्छन् के पास हुँदैन भन्ने कुराहरू चाहिँ कसैलाई पनि थाहा हुँदैन। हेर्नुहोस्, अब अहिलेको युगमा पनि अब यो प्रविधिको ज्ञान प्रविधिको युगमा हामी प्रवेश गरिसकेका छौँ, तैपनि हामीलाई हाम्रो पालिकाको हामीले भोट दिएर जिताएका मान्छेहरू के के गरिरहेछ भन्ने कुराको पनि जानकारी नहुनु भन्ने यो हाम्रो आफैमा चाहिँ हुन त मधेसमा प्राय यस्तो छँदै छैन, तर चाहिँ यो हुनु भनेको एकदम राम्रो कुरो हो, हुनुपर्छ। र विकासको भनेको अब विकास चाहिँ कस्ता केन्द्रितमा गर्ने, अब पालिकाभित्रमा हाम्रो कस्तो प्रकारका, अब जस्तो मानौँ हामी स्वास्थ्य क्षेत्रमा विकास गऱ्यौँ भनेदेखि अब कस्तो पालिका, हाम्रो पालिकामा कस्तो प्रकारको बिरामीहरू धेरै छन्, अब उहाँहरूको चाहिँ हामी पहिले डाटा कलेक्सन गर्ने, अब त्यस्ता त्यस्ता कहाँ कहाँ हाम्रो त स्वास्थ्य चौकीहरू छन्, त्यस्ता त्यस्ता औषधिहरू हामी हुन्छ।
कसरी सम्भव हुन्छ भनेर हुन्छ?
अब भनेर अब त्यहाँ के हुन्छ भने जबसम्म हामी ठाउँमा पुग्दैनौँ भनेदेखि तबसम्म हामीले सल्लाह दिन मात्रै पाउँछौँ, हामीले गर्न चाहिँ केही पाइरहेको हुँदैनौँ र गर्न पनि सक्दैनौँ।
कसरी अगाडि बढ्नुहुन्छ तपाईँ? तब जनता त आधार खोजिरहेको छ, भन्ने नेता धेरै छ, गर्ने नेता कोही पनि होइन।
तपाईँ पनि भनिराख्नु भएछ मात्र, तर जितेपछि निर्वाचित भएपछि सबै नेता एउटै हुन्छ, जनतालाई एकचोटि पनि हेर्न गइरहेको अवस्था देखिँदैन। जनताले प्रश्न गर्दैछ, अब चुनावको बेलामा मात्र म नेतालाई हेर्छु, चुनाव सकेपछि एक दिन पनि हेर्दिनँ, आउँदैन।
त्यो अहिले भन्न सक्छ। अब किनभने यस्तै तरिकाले हाम्रो यो 35 वर्षको संरचना, यो राजनीतिक संरचना र संयन्त्रमा आउनेहरू चाहिँ त्यस्तै हो भने जनता त जायज हो नि, उहाँले बुझ्नु कुरो एकदम सही हो। तर भनेको अब जुन हुने कुराहरू छन्, अब मानौँ अब सामाजिक सञ्जालको जमानामा अब यस्तो एकैचोटि चाहिँ बन्द गरिदिने होइन, अब यस्ता यस्ता भएपछि एक दिनमा त अब विश्वमा नभएको कुराहरू त हाम्रो देशमा भएको छ। अब यो त नौलो त होइन। अब यस्ता यस्ता हामीले के अरे त्यो 4-5 घन्टामा मात्रै भनौँ न परिवर्तन गर्न चाहन्छौँ भनेदेखि जे पनि हुँदो रहेछ भने हाम्रोसँग त प्रमाण छ। अब हामीसँग त विश्वको इतिहासको प्रमाण, अब यो रेकर्ड हो हाम्रो, यो विश्वको एउटा रेकर्ड नेपालमा बनिसकेको छ। परिवर्तन हुन्छ र सम्भव छ र यसको लागि हामीले हाम्रो पालिकामा पनि परिवर्तन सम्भव छ। जबसम्म हामी राम्रो नेतृत्व पाउँदैनौँ तबसम्म हामी चाहिँ त्यहाँ राम्रो गर्न सक्दैनौँ। यो कुरा चाहिँ बुझ्नुपर्छ।
जनताले तपाईँलाई कमान्ड दियो भने सम्हाल्नुहुन्छ तपाईँ?
एकदम सम्हाल्ने, एकदम सम्हाल्ने। र हाम्रो त्यो पालिका चाहिँ एउटा सबै क्षेत्रले, मानौ शिक्षा क्षेत्रमा होस् अथवा स्वास्थ्य क्षेत्रमा होस्, पर्यटक क्षेत्रमा होस्, हाम्रो पालिकाभित्र हरेक थोक छ। अब कुन ठाउँमा के कुरा उब्जिन्छ भन्ने त्यसलाई पनि हामी ब्रान्डेड गरेर बाहिर पठाउन सक्छौँ। हामी आफै आत्मनिर्भर बन्ने भनेपछि हामी आफ्नै पालिकाको आत्मनिर्भर बनाउनको लागि हामीले पहल गर्यो भनेदेखि किन नहुन्छ र?
भिजन छ तपाईँसित? भिजन छ तपाईँसित?
एकदम भिजन।
कसरी गर्नुहुन्छ?
अब यसलाई चाहिँ अब हेर्नुहोस्, अब जुन अब हाम्रो पालिकामा 10वटा वडा छन्, अब 10वटा वडामा चाहिँ हामी पालिकाभित्र जुन उत्पादन हुने सामग्रीहरू जुन छन् त्यो सामग्रीलाई हामीले अब किसान चाहिँ त्यत्रो दुःख गरेर सामान के अरे त्यो फलाउने गर्छन् होइन, त्यो उत्पादन भइसकेपछि हाम्रो बजारको मूल्य निर्धारण गर्ने चाहिँ अर्को हुन्छ। किनभने हाम्रो त्यो बिक्री गर्ने त्यो पालिकाले यस्तो ब्रान्डिङ बनाएर बेच्यो भनेदेखि हामी त्यही एकैचोटि डाइरेक्टै काठमाडौँतिर बेच्छौँ, नभए त्यहाँ अर्का अर्का त्यो नभएको ठाउँहरूमा हाम्रो जस्तो अब कहाँको त्यो एउटा आलु चाहिँ मुस्ताङको आलु चाहिँ हामी जनकपुरमा आउँछन्, त्यो ब्रान्डिङ गरेर आउँछन्, बिक्छन्, राम्रो पनि छ। त अहिले हामीसँग धेरै थोक छन्, जस्तो कि अब माछा पालन भयो, अब पालिकाभित्रको लागि चाहिँ हामीले सस्तो मूल्यमा माछा मासु अन्डा अथवा के अरे त्यो दाल चामल सबै त उब्जनी ठाउँ हो नि हाम्रो। अब त्यहाँको उब्जनी त्यहीँ हामीले उत्पादन गरेर आत्मनिर्भर बन्न चाहियो भनेदेखि एकदम राम्रो तरिकाले हामी बन्न सक्छौँ।
तर हाम्रो मिथिला प्रविधि के छ, जनता नेताहरूको प्रतिपक्षको भूमिका कोही पनि खेल्दैन, सबै मिलिजुली सरकार बनाइराख्नु भएको छ। तपाईँ पनि धेरै चिज धेरै अगाडिबाट पनि हेरिराख्नु भएको छ। वास्तवमा प्रतिपक्षको भूमिका हुन्छ जहाँ कुनै सत्तादल गलत गरिरहेको छ उसको प्रतिपक्षमा उभिने, तर त्यो यहाँ केही देखिरहेको छैन।
अब त्यहाँ नदेखिनुको कारण अब धेरै छन्। अब त्यो अब जुनसुकै बेला हेर्नुहोस्, जनताको लागि कहिले पनि त्यो नगरपालिकामा जनताको सुख सुविधा र सुविधा प्रत्यक्ष दिनको लागि कहिले पनि तालाबन्दी भएको छैन। तर तपाईँ हेर्नुहोला बजेट बाँडफाँडको लागि चाहिँ भएको छ। अब यस्ता प्रक्रियाहरू चाहिँ हामी सिस्टमैदेखि अन्त गरेनौँ भनेदेखि हामीलाई यो संरचना जटिल प्रणाली जुन छ नि हाम्रो हो, त्यसलाई चाहिँ हामी सुरु केन्द्रदेखि नै सुध्रिएन भनेदेखि हामी वडा र पालिका जति जे गरे पनि सम्भव हुँदैन। किनभने त्यो सर्कुलरै हाम्रो त्यस्तो बनेर आएको छ भने यो सर्कुलर अब जुन माध्यम जुन हुन्छ नि, जस्तो अब माध्यम चाहिँ राम्रो भएपछि हामीले राम्रो गर्न सक्छौँ, सिस्टम राम्रो भएपछि खराब मान्छे पनि आयो भने त्यसले राम्रो गर्न सक्छ, किनभने त्यो सिस्टम राम्रो हो। अब सिस्टमै नराम्रो भएपछि जोसुकै आए पनि त्यस्तै गर्ने हो भन्ने प्रवृत्ति छन् क्या हाम्रो। त्यही भएर यस्ता समस्याहरू हामीले खेपिराख्नु परेको छ।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद, यति अमूल्य समय तपाईँ दिनुभयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र अन्त्यमा सम्पूर्ण हाम्रो यो अन्तर्वार्ता हेरिराख्नु भएको दर्शकहरूलाई पनि म धेरै धेरै नमस्कार र धन्यवाद भन्न चाहन्छु। राजेश भाइलाई पनि धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु।
धन्यवाद।
उहाँ सबै टिमलाई पनि नमस्कार र धन्यवाद भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो युवा नेता, मिथिला बिहारी नगरपालिकाको एउटा युवा नेता, केही भोटले उहाँ पराजित भएको थियो वाडा अध्यक्षमा, वाडा अध्यक्ष प्रत्याशी समेत थियो। वास्तवमा अहिले मिथिला बिहारीको समग्र विकासको बारेमा के के अहिले भएको छ, के के नगरेको छ, के के गर्नुपर्छ, सल्लाह सुझाव समेत दियो। रास्वपाका युवा तथा खेलकुद प्रमुख धनुषा जिल्लाको धेरै राम्रोसित कुराकानी गर्ने सक्नुभयो। अहिले वास्तवमा सिधा बहसमा सिधा कुराकानी मात्र हामी गर्छौँ। यति बेला हेर्दै गर्नुहोला सिटी टेलिभिजन। नमस्कार।